हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डको सबैभन्दा लामो पिच भएको लेन कुन हो र त्यस्तै गरी सबैभन्दा लामो 4 लेन भएको पिच सडक खण्ड कुन हो र त्यसै गरी फाइनल पिच पनि सबैभन्दा लामो भएको कुन लेन हो, यो सबै सडक खण्ड एउटै खण्डमा रहेको छ, कहाँदेखि कहाँसम्म पर्दछ र उक्त सडक खण्डभित्र अहिले के के कामहरू भइरहेको छ त यो विषयमा कुराकानी गर्नेछौँ। र सँगसँगै यसपछिको दोस्रो अपडेट भिडियो भने पश्चिम खण्डको हुनेछ। पश्चिम खण्डमा हिजो पिच भइसकेपछि आज पनि पश्चिम खण्डमा पिच भएको छ। हिजो कुन ठाउँमा पिच भएको छ भनेर थाहा पाउनको लागि पनि हजुरले हिजोको नै अपडेट भिडियो हेर्नुपर्ने छ, जुन चाहिँ पहिलो अपडेट भिडियो, हिजो दुईवटा अपडेट भिडियोमा पहिलो अपडेट भिडियो भने पश्चिम खण्डको रहेको छ र जुन अपडेट भिडियोमा हामीले पिच गरेको दृश्य नभइकन पिच भइसकेपछि दुईवटा पिच सडक खण्ड जोडिएको र टोटल पिचको लेन्थ भने करिब 4 किलोमिटर हाराहारीमा रहेको र उक्त पिच भइसकेपछि अब थप पिचको लागि पनि तयारी भएको उक्त लेनसम्म अब पिच भइसकेपछि टोटल 5 किलोमिटरसम्मको लेन हुने र उक्त लेन भने कोत्रेदेखि कहाँसम्म हो त यो विषय समेटेर हिजोको अपडेट भिडियो बनाएको छु। कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र अब आज कुन ठाउँमा पिच भएको हो भनेर थाहा पाउनको लागि पनि हजुरले यसपछिको दोस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। त्यसै गरी भोलिदेखि अब नयाँ वर्ष लागिरहेको अवस्थामा हजुरलाई सुरुवाती चरणमा नै अथवा यो भिडियो अपलोड भएर भोलि हजुरले हेर्ने बेलामा सायद नयाँ वर्ष हुन सक्छ, त्यस कारणले गर्दाखेरि हजुरलाई म अहिले नै हजुरलाई अग्रिम शुभकामना भन्न चाहन्छु, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अब पुरानो वर्ष सकेर नयाँ वर्ष लागिरहेको अवस्थामा हजुरहरू लगायत हजुरहरूको सम्पूर्ण परिवारलाई स्वास्थ्य दीर्घायुको कामना र हजुरहरूले आँटेको सोचेको सबै सफल होस् भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोको सुरुवात भन्ने हामीले आबुखैरीको खरेखोला जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको स्टार्टिङ पोइन्ट रहेको छ उक्त ठाउँदेखि यो पिच सडक भन्ने 4 लेन नै भएको छ र नयाँ पुलमा गएर टुङ्गिएको छ फर्स्ट लेनको पिच र यो लेनमा नै तपाईँको फाइनल पिच पनि भएको छ दुवैतर्फको लेनमा र उक्त लेन भने बरादीमा गएर टुङ्गिएको छ। र यो खण्ड जुन चाहिँ आबुखैरीको खरेखोलादेखि नयाँ पुलसम्मको यो खण्ड भने मुगलिन पोखरा सडक खण्डकै पूर्वी खण्डको र पश्चिम खण्डको सबैभन्दा लामो पिच भएको लेन हो भने त्यस्तै गरी फाइनल पिच पनि अहिलेसम्म जहाँ जहाँ भयो उक्त ठाउँहरूमा भएको मध्येमा पनि सबैभन्दा लामो लेन्थ भएको पिच भएको लेन पनि यो खण्डभित्र पर्छ जुन चाहिँ आबुखैरीको खरे खोलादेखि बरादीसम्म रहेको छ। र अहिले हामी जुन सडकमा गुडिरहेका छौँ यो सडकको दुवैतर्फको लेन यानि कि 4 लेन सडक खण्ड नै फाइनल पिच भएको अवस्था छ र फाइनल पिच सबै जुन चाहिँ पिच भएको लेन छ फर्स्ट लेनको उक्त ठाउँमा सबै फाइनल पिच भइसकेपछि भने रङ रोगको काम पनि लेनको काम पनि लेन मार्किङको काम पनि गर्ने भन्ने कुरा रहेको छ। अब फाइनल पिच सम्पन्न भइसकेपछि लेन मार्किङ कहिलेबाट सुरु हुन्छ भन्दा पनि फाइनल पिच चाहिँ कहिलेसम्म चाहिँ सक्ने टार्गेट रहेको छ भन्दाखेरि फागुनको 2 गतेसम्ममा म्याद रहेको छ र फागुनको जुन यसको म्यादको अवधि रहेको छ उक्त अवधिभित्रमा फाइनल पिच चाहिँ सम्पन्न गर्ने भन्ने कुरा रहेको छ जहाँ जहाँ फर्स्ट लेनको पिच भएको छ। अब फर्स्ट लेनको पिच पनि पूर्वी खण्डमा जम्मा जम्मी 7 किलोमिटरको हाराहारीमा पिच हुन मात्रै बाँकी रहेको छ जुन चाहिँ दुवैतर्फको यानि कि 4 लेन सडक खण्ड नै अब 7 किलोमिटरको हाराहारीमा पिच हुन बाँकी रहेको छ। त्यो पनि अब फागुनको 2 गते भित्रमा जम्मा 2 किलोमिटर मात्रै फर्स्ट लेनको पिच हुन बाँकी राख्ने गरी बाँकी 5 किलोमिटरको हाराहारीमा भने फर्स्ट लेनको पिच पनि सम्पन्न गर्ने भन्ने कुरा रहेको छ। र अब त्यो 2 किलोमिटर चाहिँ कुन कुन बाँकी हुन्छ भन्दाखेरि एउटा रहेको छ विमलनगर एरिया जुन चाहिँ पहाडको कारणले गर्दाखेरि उक्त ठाउँमा पिच गर्न मिल्दैन। त्यसै गरी अर्को रहेको छ मादिको पुल सहितको दौली बजार। यो क्षेत्रमा भने अब 2 किलोमिटर जति चाहिँ पिच हुन बाँकी रहनेछ जुन चाहिँ म्याद रहेको छ फागुनसम्मको म्यादको अवधिभित्र यो खण्डमा भने पिच हुने छैन, बाँकी सबै ठाउँ भने पिच गर्ने लक्ष्य रहेको छ। र त्यसै गरी फर्स्ट लेयरको पिच जहाँ जहाँ भएको छ उक्त ठाउँमा पनि फाइनल पिच पनि सम्पन्न गर्ने लक्ष्य रहेको छ निर्माण कम्पनीको। र आजको यो भिडियो मैले बनाउनुको प्रमुख कारण भनेको आबुखैरीको खरे खोलादेखि नयाँ पुलसम्म जुन चाहिँ पूर्वी खण्डको मात्र नभइकन पश्चिम खण्डको पनि सबैभन्दा पिच भएको लेन हो भने त्यसै गरी अब जुन हिसाबले यो पिच भएको लेन जाने गरेर टुङ्गेको छ त्यो टुङ्गेको ठाउँदेखि विमलनगर, डुम्रे, स्याउली बजार, पिप्ले बजारको जुन पिच सडक खण्डको लेन छ उक्त लेन भने अब धेरै समय लाग्नेछ जोडिनको लागि, किनभने विमलनगरदेखि नयाँ पुलको बिच भएको चुनपरामा चाहिँ अहिले काम रोकिएको छ, काम भएको छैन, रोकिएको छ भन्दा पनि कामै भएको छैन र यो एरियामा काम हुनको लागि अझै समय लाग्ने देखिएको छ। त्यस कारणले गर्दा पनि मैले चाहिँ यो भिडियो बनाएको। र अर्को कारण भनेको यो सडक खण्डभित्र पर्ने सबै पुलहरू सञ्चालनमा आइसकेको छ, निर्माण सम्पन्न भएर पनि दुवैतर्फको पुलहरू पुरानो नयाँ पुलहरू सबै सञ्चालनमा आएको छ। र अर्को कुरा भनेको साइड बारहरू पनि करिब करिब सम्पन्न हुन लागेको छ भने त्यसै गरी सडकको बीच भागको डिभाइडरमा पनि दुबो रोप्ने काम पनि करिब करिब सकिने लागिसकेको अवस्था छ। वर्षातको समयमा आबु खैनीको खरे खोलादेखि बरादीसम्म दुबो रोपिए पनि पछि रोकिएको थियो, तर अहिले केही दिन अगाडिबाट मात्रै काम सुरु भएको छ, जुन चाहिँ बरादीदेखि नयाँ पुलसम्म अहिले रोप्ने काम करिब करिब सम्पन्न हुन लागिसकेको अवस्था छ। र त्यसै गरी जुन हिसाबले आबु खैनीको खरे खोलादेखि नयाँ पुलसम्म अहिलेसम्मकै पूर्वी खण्ड र पश्चिमी खण्डको लामो पिच भएको लेन मात्र नभइकन यो लेनभित्र पूर्वी खण्डको सबैभन्दा धेरै पुल भएको लेन पनि मान्न सकिन्छ। पूर्वी खण्डमा अहिलेसम्म टोटल ठुलो साना गरी 14वटा पुल मध्येमा आधा करिब 7वटा पुल त यो क्षेत्रभित्र पर्छ, यानि कि आबु खैनीको खरे खोलादेखि नयाँ पुलसम्म 7वटा पुल निर्माण भएको अवस्था छ र ती 7वटा पुलहरू भने सञ्चालनमा आएको छ। र ती 7वटा मध्येमा पनि एउटा भने प्रकाश पुलको पुल रहेको छ, जुन चाहिँ खानी खोलाको रहेको छ, र बाँकी 6वटा भने साना पुलहरू रहेको छ। र ती बाँकी रहेको 6वटा पुल मध्येमा पनि दुईवटा पुलमा भने जुन किसिमको नयाँ पुल बनाएको छ, नयाँ र पुरानो पुलको ग्याप भने अलिकति ठुलो भएको कारणले गर्दा करिब 5 मिनटको हाराहारीमा ग्याप रहेको छ र उक्त ग्याप रहेको कारणले गर्दाखेरि नै धेरै सवारी साधनहरू पनि उक्त ग्यापबाट तल खसेको अवस्था छ। दुईवटा पुलको बीच भागबाट एउटा रहेको छ आबु खैनीको खरे खोला र अर्को रहेको छ आदि खोला भन्ने ठाउँमा। आबु खैनीको खरे खोलामा करिब 3 महिना अगाडि बस छिरेको थियो। हालाकि मानवीय क्षति खासै ठुलो नभए पनि वर्षातको सिजन भएको भएदेखि र उक्त खरे खोलामा पानी आएको भएदेखि धेरै नै ठुलो जनधनको क्षति हुन सक्थ्यो। र त्यसै गरी अर्को भनेको केही दिन अगाडि यानि कि 10-12 दिन अगाडि मात्रै आदि खोला भन्ने ठाउँको दुईवटा पुलको बीच भागमा ट्रक खसेको थियो, जसले गर्दाखेरि इट्टा पुगेको ट्रक भएको कारणले गर्दाखेरि र अगाडिको सो तल गएको कारणले गर्दाखेरि पछाडिको लोडसहितको इट्टाले चाहिँ चालक तथा सहचालकलाई चेपेर उहाँहरूको उक्त ठाउँमा नै निधन भएको थियो। र यसरी दुईवटा पुलको बीचमा ग्याप हुँदा पनि दुर्घटना यसरी हुने रहेछ र जनधनको क्षति हुने रहेछ। त्यस कारणले गर्दाखेरि अब उक्त पुलहरूलाई नजिक ल्याउन त सक्ने कुरा त भएन, तर यसरी दुर्घटना कम गर्नको लागि भने, जनधनको क्षति कम गर्नको लागि भने जुन किसिमको पुलहरूको दायाँ बायाँ सवारी साधनलाई केही हदसम्म रोक्नको लागि भनेर साइड बारहरू बनाइन्छ, त्यसै गरी अब जुन किसिमको ग्याप रहेको छ ग्यापको दायाँ बायाँ अगाडि पछाडि पनि अब साइड बारहरू साइड बारमा जस्तै बार लगाउनु पर्ने देखिएको छ। त्यसै गरी यो सडक खण्डमा हजुर यदि वर्षातको सिजनमा यात्रा गर्दै हुनुहुन्छ भने, पानी परेको बेलामा यात्रा गर्दै हुनुहुन्छ भने, विशेष गरेर मुग्लिनदेखि पोखरातर्फ जाँदै हुनुहुन्छ भने यो लेनमा चाहिँ तपाईँको एकदमै 7 ठाउँमा चाहिँ तपाईँको पहिरो चाहिँ जोखिम रहेको ठाउँ रहेको छ। एउटा रहेको छ बगुवा एरिया र अर्को रहेको छ ढाप्टर एरिया, अर्को रहेको छ नारीघाट एरिया र त्यसै गरी अर्को रहेको छ आदिखोला एरिया र त्यसै गरी अर्को रहेको छ याम्पा एरिया र त्यसै गरी अर्को रहेको छ ढाप एरिया र अर्को रहेको छ गोरीचौतार एरिया। यो 7 ठाउँमा भने पहिरोको जोखिम रहेको छ। त्यस कारणले गर्दाखेरि हजुर यदि मुग्लिनबाट पोखरातर्फ जाने हुनुहुन्छ भने यो लेनमा परेको खण्डमा चाहिँ हजुर विशेष ध्यान दिएर यात्रा गर्नुहोला। र त्यसै गरी अहिले भने हामी एक्ले फाटबाट बरादीतर्फ अगाडि बढिरहेको अवस्थामा मुग्लिन पोखरा सडक खण्डको पूर्वी खण्डको जुन किसिमको आसपासको प्लान रहेको छ, प्लान भने यो एरियामा नै रहेको छ, जुन चाहिँ राइटतर्फको लेनबाट करिब मुख्य सडकबाट 500 मिटरको हाराहारीमा तल गइसकेपछि हामी प्लान देख्न सक्छौँ। र त्यसै गरी मुग्लिन पोखरा सडक खण्डको पूर्वी खण्डको जे जति पनि पिच हुन्छ सबै आसपास भने यहीँबाट जाने हो। र अहिले पनि हामी बरादीमा आएका छौँ र आबुखैनीको खरे खोलादेखि फाइनल पिच सुरु भएर बरादीमा आएर टुङ्गेको छ। र राइटतर्फको लेनको कुरा गर्नुपर्दा फाइनल पिचको भने 6620 मिटर लामो फाइनल पिच भएको छ भने त्यसै गरी लेफ्ट साइडको फाइनल पिच भने तपाईँको 6950 मिटर भएको अवस्था छ। र मुग्लिन पोखरा सडक खण्डको पूर्वी खण्डको अहिलेसम्मको फाइनल पिच सबैभन्दा लामो लेन भएको खण्ड पनि यो हो भने त्यसै गरी 4 लेन सडक खण्डको नै फाइनल पिच भएको लेन पनि यो खण्ड नै रहेको छ। र त्यसै गरी फाइनल पिचको यो खण्डको लेन्थ भने करिब 7 किलोमिटर हाराहारीमा रहेको छ भने अब फर्स्ट इयरको लेन्थ भने कति रहेको छ त, जुन चाहिँ आबुखैनीको खरे खोलादेखि नयाँ पुलसम्मको 4 लेन सडक खण्डको लेन्थ चाहिँ कति रहेको छ भन्दाखेरि करिब करिब पुग नपुग 12.5 किलोमिटरको हाराहारीमा रहेको छ, जुन चाहिँ पूर्वी खण्डको मात्र नभइकन पश्चिम खण्डको समेत गरी अहिलेसम्मकै सबैभन्दा लामो पिच भएको लेन खण्ड चाहिँ यो खण्डलाई मान्न सकिन्छ, जुन चाहिँ आबुखैनीको खरे खोलादेखि नयाँ पुलसम्म रहेको छ। केही दिन अगाडि मात्रै पूर्वी खण्डको फाइनल पिच गरेको थियो, जुन चाहिँ आबुखैनीको खरे खोलादेखि खानी खोलासम्मको पिच भएको थियो फाइनल पिच, र त्यसपछि भने पिचको काम रोकिएको थियो र अब पिच भने फर्स्ट इयरको भन्ने कुरा रहेको छ। र उक्त फर्स्ट इयरको पिच भने पूर्वी खण्डको 3 नम्बरमा हुने भन्ने कुरा रहेको छ। 3 नम्बर भनेको दमौलीदेखि जामने सडक खण्डको पिच भागमा हुनेछ। अब कुन ठाउँमा हुनेछ यो विषयमा थाहा पाउनको लागि पनि हजुरले यसपछिको अपडेटहरू हेर्दै जानुपर्ने हुन्छ। र अहिले पनि हामी बरादीको उकालोबाट 1700 तर्फ अगाडि बढिरहेको अवस्थामा सडकको दुईतर्फ पिच सडक खण्ड रहेको छ। हामी सरर घुरिरहेका छौँ र अब यो पिच जहाँनिर टुङ्गिने हो उक्त ठाउँमा गएर हामी आजको भिडियो टुङ्ग्याउनेछौँ र उक्त ठाउँमा पुग्नुभन्दा थोरै अगाडि आएर हामी पुनः कुराकानी गर्नेछौँ।
आइपुगिसकेको अवस्थामा अब थोरै अगाडि बढिसकेपछि पिच टुङ्गिनेछ। त्यसपछि हामी आजको भिडियोबाट एन्ड हुनेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। जस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अब भने हामी आजको दोस्रो अपडेट भिडियो मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको पिच गरेको अपडेट भिडियो आउनेछ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र म फेरि पनि हजुरसम्म सरी पनि भन्न चाहन्छु, हिजोको अपडेट भिडियो जुन चाहिँ दोस्रो अपडेट भिडियो रहेको छ, उक्त अपडेट भिडियोमा चाहिँ तपाईँको भिडियोहरू धेरै भिडियोहरू चाहिँ रिभर्स भएको रहेछ। यसको लागि म सरी भन्न चाहन्छु। र त्यसै गरी धेरै कमेन्टमा चाहिँ लोसार लागेर पो हो कि भन्ने कुरा पनि आएको थियो। वास्तवमा मैले हिजो चाहिँ खासै हजुरलाई चाहिँ मैले ह्याप्पी लोसार भने पनि मैले चाहिँ हिजो लोसार मानेन, किनभने म चाहिँ हिजो भिडियो बनाउन आएको थियो पिच गरेको अपडेट भिडियोको लागि, हजुरसम्म चाहिँ खुसीको खबर ल्याउनको लागि। त्यस कारणले गर्दाखेरि मैले लोसार मनाएन। र अर्को कुरा भनेको लोसार मनाएन भन्दाखेरि सायद हजुरले चाहिँ धुम्रपान मद्यपानको कुरा गर्नुभएको होला। म चाहिँ यी कुराहरूबाट चाहिँ निकै नै टाढा रहेको छु र यो धुम्रपान मद्यपान लिँदैमा नराम्रो भन्ने कुरा त होइन, तर स्वास्थ्यलाई चाहिँ अलिकति असर पर्ने हुँदा हजुर पनि एकदमै लिमिट तरिकाले चाहिँ लिन सक्नुहुन्छ यदि कोही लिनुहुन्छ भने पनि। र हिजो चाहिँ वास्तवमा चाहिँ एउटा भिडियो रिभर्स गर्नुपर्ने थियो, तर धेरै भिडियोहरू चाहिँ रिभर्स भएको रहेछ। यसको लागि म हजुरसम्म चाहिँ सरी भन्न चाहन्छु, यो टेक्निकल समस्या भएको म हजुरलाई चाहिँ जानकारी गराउन चाहेँ। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।